कृष्ण सुब्बा, खरसाङ महकुमा समिति जीटीए कर्मचारी सङ्गठनका वर्किङ प्रेसिडेन्ट र हिजो मात्र एकीकृत कर्मचारी सङ्गठन केन्द्रीय समितिद्वारा एउटा घोषणा गरिएको थियो र उक्त घोषणाप्रति हाम्रो भन्नु केही छैन, तर जति पनि सङ्गठनका अन्य हाम्रा सिधा सादा हाम्रा सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई हामी एउटा अपिल गर्न चाहन्छौँ कि जीटीए भित्र अथवा जीटीए अधीनस्थ जति पनि हामी कर्मचारीहरूले हामी काम गर्छौँ र जीटीएकै अधीनस्थ हाम्रो सबै कुरो हुने हामीले उहाँहरूलाई बारम्बार पहिला पनि बताएको र एकीकृत कर्मचारी सङ्गठन हामीले चलाइरहँदा पनि त्यो कुरा हामीले उहाँहरूलाई जानकारी दिएको र उहाँहरू हडबडाइ नहडबडाइकन राम्रो सोचेर तपाईँहरू सबैलाई हामी यसपालिको जुन चाहिँ यो चुनाव छ, विधानसभाको चुनाव छ, यस चुनावमा हाम्रो जति पनि हाम्रा विनय खेमा टूबाट उठेका प्रार्थीहरूलाई तपाईँहरूले सहयोग गरेर तपाईँहरूको आफ्नो भविष्य सुनिश्चित गरिदिने तपाईँहरू सबैलाई म एउटा महकुमाको वर्किङ प्रेसिडेन्टको हैसियतले अपिल गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म खरसाङ महकुमा समिति प्रेसिडेन्ट साजन गजराज र साथसाथै हाम्रा खरसाङ अनि सेन्ट्रल कमिटीका प्रतिनिधिहरूद्वारा यस प्रेस विज्ञप्तिद्वारा हामी तपाईँहरूलाई के सूचित गर्न चाहन्छौँ भने हाम्रो समस्त कर्मचारीहरू दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकलाई जो चाहिँ हिजो मात्रै एकीकृत कर्मचारीले जुन चाहिँ प्रेस रिलिज गर्यो, त्यो प्रेस रिलिज उहाँको आफ्नो आफ्नो जो जो प्रतिनिधिहरू हुनुहुन्छ, सेक्रेटरी, प्रेसिडेन्ट, उहाँहरूको एउटा निजी रिलिज हो, उहाँहरूको विचार हो। त्यो जुन चाहिँ रिलिज भएको छ, त्यो रिलिजले गर्दाखेरि, जुन चाहिँ प्रेस रिलिजले गर्दाखेरि हिजोदेखिको हामीलाई समस्त कर्मचारीहरू खरसाङ, कालिम्पोङ, मिरिक, दार्जिलिङबाट हामीलाई प्रशस्त फोनहरू आइसकेको छ कि के गरेको यसरी उनीहरूले भनेर। त्यो उहाँहरूको विचार हो। तर हामी खरसाङ एकत्रित छौँ, एकदमै हामी एकजुट छौँ र कालिम्पोङ पनि एकजुट छ र मिरिक पनि एकजुट छ अनि दार्जिलिङ पनि एकजुट छ। र यसपालिको यस भोटमा हाम्रा समस्त कर्मचारीहरूलाई नयाँ सोच, नयाँ विचार भएका जुन चाहिँ हाम्रा अनिश सर हुनुहुन्छ, विनय खेमाका हुनुहुन्छ, उहाँहरूलाई हामीले भोट दिएर होइन 17 तारिकको जुन चाहिँ भोट दिएर हामी विजयी तुल्याउनेछौँ। र तपाईँहरूलाई एउटा सानो सूचित गर्न के चाहन्छौँ भने विगतका दिनहरूमा हामीले क्यालकाटामा गएर जुन चाहिँ 688 जुन चाहिँ मेमो जुन चाहिँ कोर्ट केस थियो, त्यो कोर्ट केसलाई पनि हामीले सबै कुरा मिलाएर आएका छौँ। अनि सरद्वारा उहाँले जुन चाहिँ हामीलाई आदेश दिनुभएको थियो, उहाँबाट हामीले सबै कुरा गरेका छौँ। र अलिक दिनमा त्यो एउटा हियरिङ सकिसकेपछि हामीलाई उहाँहरूले एउटा सर्टिफाइड कपी दिनुहुन्छ र हामी छिटै नै तपाईँहरूको हाम्रो कर्मचारीहरूलाई त्यो हामी जुन चाहिँ सर्टिफाइड कपी हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। र हाम्रो कर्मचारीहरू, समस्त कर्मचारीहरू हेर्नुहोस्, मन नडुलाइकन, कहीँ पनि नगइकन र अहिलेसम्म हाम्रो कर्मचारीहरू ठिकै हुनुहुन्छ। र एकत्रित कर्मचारीले जुन चाहिँ स्टेप लिएको छ त्यसलाई तपाईँहरूले अनर्थ नसम्झिकन, के अरे त्यो उयो नसम्झिकन उहाँलाई नै हाल्नुपर्छ, उहाँलाई नै सपोर्ट गर्नुपर्छ भनेर चाहिँ नसम्झिकन हाम्रा जीटीए कर्मचारी सङ्गठनलाई तपाईँहरूले माया गर्नुभएको छ, अनिश सरलाई माया गर्नुभएको छ, विनय सरलाई माया गर्नुभएको छ र हाम्रो समस्त कर्मचारीहरू अहिले हाम्रा जीटीए कर्मचारीमा छ। हामी विश्वास गर्दै 17 तारिकको दिनको जुन चाहिँ भोट इलेक्सनको जुन चाहिँ तिनवटा क्यान्डिडेट, हाम्रा कालिम्पोङका क्यान्डिडेट, खरसाङका क्यान्डिडेट अनि दार्जिलिङका क्यान्डिडेटलाई हामी समस्त कर्मचारीहरूद्वारा भारी मत दिएर हामी विजय तुल्याउनेछौँ भनेर हामी घोषणा गर्दछौँ। धन्यवाद।